बाँकेका किसानहरु आकासे पानीको भरमा खेती गर्न बाध्य छन्। राज्यले धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि नारा अघि सारे पनि बाँकेका किसानलाई यो नाराको कुनै अर्थ छैन। लगातार 2 दिनसम्म परेको पानीले किसानलाई धान रोपाईमा निकै राहत भएको बाँके खजुराकी 30 वर्षीय कमला कुँवर बताउँछिन्।
नेपालमा यस्तै त हो नि, सिँचाइको कार्य के अरे विकासको नभएको कारणले गर्दाखेरि अहिले यहाँको बासिन्दा किसानहरूले चाहिँ आकाशको भरमा, आकाशबाट चाहिँ कहिले पानी पर्ला र अनि धान रोप्ला भनेर किसानहरूले चाहिँ आकाशतिर हेरी भएर बस्नु परेको हुन्छ होइन।
यस्तै खजुराकी भीमा कुमारी महत्तरा छेत्रीले आकाशे पानीको भरमा समयमा नै बियाड राख्न नपाउँदा सोचे जस्तो धान उत्पादन नहुने र यसको मर्का किसानलाई नै पर्ने बताउँछिन्।
सिँचाइ नै भइदिएको भए त बिउ नै छिटै राखिन्छ, छिटै रोप्न पाएको भए, समयमा पानी पाएको भए उब्जनी राम्रो हुन्छ होइन। तर के गर्ने अब पानी आकाश भरमा पर्नुपर्छ, सिँचाइको कमी छ, कुनै कुनै ठाउँमा छ, यतातिर छैन।
बाँकेमा करिब 36,500 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ भने 15,000 हेक्टर क्षेत्रफलमा मात्र सिंचाईको पहुँच रहेको जिल्ला कृषि समन्वय कार्यालय बाँकेका प्रमुख कृष्ण बस्नेतले बताए। बाँकेमा उन्नत जातको धान अन्तर्गत राधा 4, हर्दोनाथ, सावित्री, मन्सुली, रामधान लगायतका धानको खेती हुने गरेको छ। धानको रोपाई गर्ने क्रममा बाँकेमा अहिलेसम्म 200 हेक्टर धान रोपाई भएको कृषि समन्वय कार्यालय बाँकेले जनाएको छ।